नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ र आज मार्केटमा केही प्रफिट बुक भएको छ, करेक्सन देखिएको छ। लगभग 24 अङ्कको मार्केट करेक्सन भएर अहिले 2935मा आएर मार्केट क्लोजिङ दिएको छ। अब बढ्दै जाँदा मार्केटमा क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने अहिले घटेरै क्लोजिङ भएको छ। बढ्दै जाँदा मार्केटमा करेक्सन आउनुलाई स्वाभाविक करेक्सनकै रूपमा हामीले लिनुपर्छ। मार्केट अझ बलियो भएर माथि गएको राम्रो पनि हुन्छ। त्यस कारणले गर्दा आज केही सामान्य करेक्सन देखिएको छ, प्रफिट बुक भएको छ, ट्रेडरहरूले केही लेभलमा प्रफिट बुक गरेको देखिन्छ। अब आज ओभरअल मार्केट हेर्नुहुन्छ भने 2935मा आएर क्लोजिङ हुँदा 24 अङ्कको गिरावट मार्केटमा देखिएको छ र आज ओपनिङ भएबाटै विभिन्न जिगज्याग जिगज्याग हुँदै मार्केट अप एन्ड डाउन हुँदै लास्टमा लगभग 2 बजे पछाडि केही गिरावट देखियो र लास्टसम्ममा हेर्नुहुन्छ भने 24 अङ्कको मार्केट गिरावटसहित मार्केट आज प्रफिट बुकमा क्लोजिङ दिएको छ। र आज यसरी हेर्नुहुन्छ भने टप गेनरमा हेर्नुहुन्छ भने प्रायःजसो यो RSML Reliance spring mill circuit लेभलमा कारोबार भएको छ। एसकेएचएल पनि कारोबार भएको छ 10%ले, एसओएचएल पनि लगभग 10%ले, बिजेएचएल पनि र एचएफआइएन पनि, यी चाहिँ जुन अहिले नेप्सेमा नयाँ स्टकहरू लिस्टेड भएका छन् यिनीहरू टप गेनरमा देखिन्छन्। भने टप टर्नओभरमा हेर्नुहुन्छ भने सबैभन्दा राम्रो टर्नओभर भनेको एनजिपिएलको देखिन्छ। एनजिपिएलको 1 नम्बरमा टर्नओभर भयो, त्यस पछाडि अपीको, त्यस पछाडि शिवमको, त्यस पछाडि एसएमएचएलको र एसवाई प्यानलको चाहिँ सबैभन्दा राम्रो टर्नओभरमा आज कारोबार भएको थियो। र ओभरअल टर्नओभर हेर्नुहुन्छ भने नेप्सेको 15 अर्बभन्दा माथिको कारोबार छ, लगभग हिजोको भन्दा थोरै बढी छ। मार्केटमा के छ त भन्दा टर्नओभर 14-15 अर्बको आइराखेको छ। यसलाई चाहिँ हामी एभरेजभन्दा राम्रै आएको छ, यसमा चाहिँ हामी पोजिटिभ हुन सक्छौँ है। अब ओभरअलमा आज सेक्टरमा हेर्नुहुन्छ भने कुन चाहिँ सेक्टरले के गर्यो त भन्ने कुराहरू हेरौँ। सबैभन्दा अलि धेरै घटेको जुन पहिला बढेका थिए डेभलपमेन्ट ब्याङ्क 2%ले घट्यो, फाइनेन्समा पनि 2%, ब्याङ्किङमा 1% र लाइफ इन्सुरेन्स पनि लगभग 1.39, अनि माइक्रो फाइनेन्स पनि 1% भन्दा र तपाईँको नन लाइफ र माइक्रो फाइनेन्समा पनि केही गिरावट देखियो भने ट्रेडिङ सेक्टरले आज मार्केटलाई धान्ने प्रयास गरेको थियो हैन, धेरै घट्नबाट चाहिँ जोगाउने प्रयास चाहिँ ट्रेडिङ सेक्टरले गर्दै थियो है। अब हामी ओभरअलमा हेर्छौँ भने के देखिन्छ त भन्ने कुराहरू हामीले बुझ्नुपर्छ हैन। अबको यात्रा के होला भन्दाखेरि जस्तै रेजिस्टेन्स 5 थियो, यो रेजिस्टेन्स 5बाट चाहिँ रेजिस्टेन्स लिनु यो स्वाभाविकै थियो। मैले तपाईँहरूलाई हिजो अस्तिको भिडियोमा पनि बताएको थिएँ। लगभग 2950-60को जोन भनेको एउटा रेजिस्टेन्स थियो, त्यसलाई ब्रेक गरे पछाडि हाम्रो मेजर रेजिस्टेन्स भनेको चाहिँ कहाँ हो त भन्दा 3000 प्लसको हो हैन। यो सामान्य रेजिस्टेन्स लिएको छ, अहिले 2935मा आएर मार्केटले क्लोजिङ दिएको छ। अब एकदमै तल आयो भने पनि हामी चाहिँ कतिसम्म त भन्दाखेरि लगभग यो रेन्ज भनेको 2910सम्मको करेक्सन त हाम्रो एउटा बाई अपर्च्युनिटीकै रूपमा हामीले लिन सक्छौँ, किनभने हाई बनाइसकेपछि हायर लो पनि बनाउँछ मार्केटले हैन, त्यो बनाउनु पनि पर्छ, त्यसरी गयो भने मार्केट राम्रो पनि हुन्छ है। र अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने जस्तो अहिले हेर्नुहुन्छ भने आरएसआई कहाँ थियो त भन्दाखेरि लगभग 70 माथिको जोनमा थियो, यहाँबाट केही करेक्सन देखिएको छ। अझै पनि हामी सेल सिग्नल चाहिँ दिइसकेको छैन, कुनै पनि इन्डिकेटरले हामीलाई सेल सिग्नल चाहिँ दिइसकेको छैन है। र त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने म्याक्डीमा पनि पहिला बाई सिग्नल दिएको, स्टिल त्यो बाई सिग्नल चाहिँ भ्यालिड नै देखिन्छ है त। अब हामीले हेरौँ, सधैँजसो हाम्रो एनालाइसिस पनि तपाईँले यहाँ हेर्नुहुन्छ भने हाम्रो मेजर सप्लाई जोन भनेको यो 3000 प्लसको जोन हो। त्यहाँभन्दा अगाडि नै आज एउटा चाहिँ लगभग एउटा बियरिस हरामी प्याटर्न चाहिँ बनेको छ यसले। अब यसले एकदमै धेरै सेल आयो भने पनि कहाँसम्मको सेल त भन्दाखेरि लगभग 2910 योसम्मको करेक्सनलाई हामीले एउटा स्वाभाविक करेक्सनको रूपमा चाहिँ लिनुपर्ने हुन्छ, आत्तिनु भएन है। अब हामी ओभरअलमा सबै कुराहरू ठिकै छौँ, तर यो रेन्जसम्मको करेक्सनलाई हामीले एउटा स्वाभाविक करेक्सन र आइहाल्यो भने पनि त्यसलाई किन्ने अवसरको रूपमा लिनुपर्छ, किनभने मार्केटले यो 3000को एकदमै बलियो रेजिस्टेन्स तोड्नको लागि केही शक्ति सञ्चय चाहिँ गर्नै पर्ने हुन्छ हैन। केही चाहिँ शक्ति सञ्चय गरेर त्यस पछाडि यो 3000लाई तोड्यो भने मार्केट चाहिँ फेरि माथितिरको यात्रामा जान सक्छ। त्यस कारणले हामीले यसलाई चाहिँ एउटा सामान्य करेक्सनकै रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ है। ओभरअलमा हेर्दा त्यस्तो आत्तिनु पर्ने कुरा केही छैन। जुन जुन सेक्टरहरू पहिला बढेको थियो नि, तिनै सेक्टरहरूमा चाहिँ एउटा प्रफिट बुक देखिएको छ आज मार्केटमा हैन। र अरू इन्डिकेटरबाट तपाईँले हेर्नुहुन्छ भने पनि, अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने ओभरअलमा ठिकै छ, हामी 20, 50 र 200 दिनको मुभिङ एभरेजभन्दा माथि नै छौँ हैन, तिनटै मुभिङ एभरेजभन्दा माथि छौँ। मार्केट ट्रेन्डिङ मार्केट नै हो हैन। र आज चाहिँ एउटा केही यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यहाँनिर एउटा बियरिस हरामी प्याटर्न चाहिँ बनेको छ। यो दुईटा क्यान्डललाई हेर्नुहुन्छ भने यसले सामान्य केही स्लाइटली गिरावट आउँछ कि जस्तो देखिएको छ। त्यो आइहाल्यो भने पनि अघि हामीले भनिहाल्यौँ, लगभग यो 2910-15सम्मको गिरावटलाई चाहिँ हामी सामान्य प्रफिट बुककै रूपमा लिन सक्छौँ। त्यो अब नकिन्ने साथीहरूलाई चाहिँ त्यो एउटा किन्ने अपर्च्युनिटी, बाई अपर्च्युनिटीको रूपमा पनि हामीले लिन सक्छौँ। त्यस कारणले गर्दा त्यति धेरै आत्तिनुपर्ने कुरा चाहिँ केही पनि छैन, ओभरअलमा सबै कुराहरू राम्रै नै देखिन्छ है। अब यहाँबाट जस्तो गिरावट भइहाल्यो भने पनि हामीले अब कतिसम्मको गिरावटलाई स्वाभाविक मान्ने अथवा के गर्ने भन्ने कुरा पनि आउन सक्छ हैन। अब तपाईँहरूले यहाँनिर एउटा ट्रेन्ड लाइन फिबोनाची तानेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले फिबोनाची तानेर हेर्नुहुन्छ भने, यहाँबाट हेर्नुहुन्छ भने अझ फिबोनाचीबाट हेर्नुहुन्छ भने त यो रेन्जसम्मको करेक्सन हाम्रो स्वाभाविक हुन्छ हैन। लगभग 2885सम्मको करेक्सन चाहिँ हाम्रो स्वाभाविक हुन्छ, किनभने 0.23 हो हैन। 23%सम्मको करेक्सनलाई चाहिँ हामी स्वाभाविक बुलमा त्यत्तिको करेक्सनहरू आउन सक्छ हैन। त्यस कारणले कति पनि तपाईँहरू जो जोजना साथीहरू इन्ट्री गर्नुभएको छैन, तपाईँहरूलाई इन्ट्री गर्ने एउटा मौका पनि दिएको छ मार्केटले हैन। त्यस कारणले गर्दाखेरि हामी त्यति धेरै भयभीत हुनुपर्ने कुनै पनि कारण छैन, सबै कुराहरू राम्रै छ। अब अर्को हप्तासम्ममा अब नयाँ सरकार बन्दैछ, तपाईँहरूलाई थाहा छ, शुक्रबारबाटै नयाँ सरकार हुँदैछ। त्यस पछाडि एउटा खालको चाहिँ फेरि पनि मार्केटमा एउटा राम्रो माहौल चाहिँ क्रिएट हुन सक्छ र त्यो कारणले गर्दा हामी धैर्यताका साथ बस्यौँ भने धैर्य गर्ने मान्छेले यो मार्केटमा, अहिलेको मार्केटमा चाहिँ जित्न सक्छ भन्ने अवस्थामा हामीले बुझ्न सक्छौँ है। र अब मैले अघि नै भनिहालेँ, यो 3000को जुन रेजिस्टेन्स तोड्नलाई चाहिँ मार्केटले केही शक्ति सञ्चय चाहिँ गर्नुपर्छ। केही समय यहाँनिर अलिकति साइडवेज जस्तो खेलेर अनि त्यस पछाडि हिट गर्यो भने मार्केटले सिधै 3000लाई चाहिँ हिट गरेर तोड्न सक्छ। त्यो भइदियो भने बेटर पनि हुनसक्छ है। ओके, ल अब आज विशेष गरेर सेक्टरहरूमा त सबै राम्रो भयो, जस्तै म्यानुफ्याक्चरिङ चाहिँ राम्रै देखियो, म्यानुफ्याक्चरिङ हरियो नै देखिएको छ। एकचोटि म्यानुफ्याक्चरिङलाई पनि हेरौँ है। फेरि म्यानुफ्याक्चरिङ हरियो देख्नको कारण के छ त भन्दा तपाईँले हेर्नुहुन्छ भने अहिले यो रिलायन्स स्प्रिङ मिलले के गरेको छ भन्दा सर्किट हानिराखेको छ। यसले गर्दा चाहिँ म्यानुफ्याक्चरिङमा त हायर हाईको ट्रेन्डमा छ हैन, एकदमै अल टाइम हाईमा छ म्यानुफ्याक्चरिङ। विभिन्न ट्रेन्डहरू बनाएर एकदमै राम्रो र्यालीसहित अप ट्रेन्डमा लागेको छ म्यानुफ्याक्चरिङ। अब सेक्टरबाट हेर्नुहुन्छ भने त म्यानुफ्याक्चरिङ सेक्टर एकदमै राम्रो सेक्टर चाहिँ देखिन्छ म्यानुफ्याक्चरिङ है। अब म्यानुफ्याक्चरिङमा हेर्नुहुन्छ भने आज कस्ता स्टकहरू बढे त विशेष गरेर भन्दा 6वटा स्टक बढेछन् हैन। अब सबैभन्दा राम्रो बढेको भनेको यो आरएसएमएल है, रिलायन्स स्प्रिङ मिल, त्यस पछाडि यासवाई प्यानल, सागर हैन, एसएआइएल, ओएमपिएल पनि केही बढेको छ र युएनएल पनि केही सामान्य बढेको छ। भनेपछि अलिकति हाई क्याप स्टकहरू पनि बढेको देखिन्छ। यसलाई चाहिँ पोजिटिभ रूपमै लिनुपर्छ हामीले हैन। विशेष गरेर यसलाई बढाउनमा यो आरएसएमएल अथवा रिलायन्स स्प्रिङ मिल चाहिँ एकदमै राम्रो देखिन्छ, यसलाई बढाउनुमा सहयोग गरेको देखिन्छ, किनभने यसले रेगुलर रूपमा अहिले सर्किट लेभलमा कारोबार गरिराखेको छ है। अब त्यस पछाडि म तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु। तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र यदि हामीसँग तपाईँहरू अनलाइन क्लास अनि ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने तपाईँहरूले सिम्पली हामीलाई यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा डाइरेक्टली तपाईँले मलाई फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब फेरि पनि हाम्रो नयाँ क्लासहरू स्टार्ट हुँदैछ, तपाईँहरू पनि यो बुल मार्केटमा अनलाइन क्लास लिएर हामीसँगै ट्रेडिङ ग्रुपमा जोडिन चाहनुहुन्छ भने यसमा चाहिँ तपाईँहरूले पर्सनल्ली म्यासेज पनि गर्न सक्नुहुन्छ है त। अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु अनि बाँकी तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला साथीहरू। त्यस पछाडि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है त। ल, एकजना साथीले सिएलआई भन्नुभएको छ है त, सिएलआई हेरौँ है त।
अब सिएलआई पनि अहिले हेर्नुहुन्छ भने पहिलो यसको फर्स्ट रेजिस्टेन्स भनेको 500 थियो, त्यहाँबाट केही करेक्सन दिएर अहिले 490मा छ। त्यस्तो आत्तिनु पर्ने अवस्था केही छैन। अबको टार्गेट भनेको यहाँबाट बढेर गयो भने 520सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सिएचएलको बारेमा भनिदिनु सर भन्नुभएको छ है। अब सिएचएल पनि अहिले हेर्नुहुन्छ भने 320को रेन्जमा छ सिएचएल होइन। यहाँबाट अब बढेर गयो भने यो फर्स्ट टार्गेट यसले के गर्नु पर्यो त भन्दा 330लाई ब्रेक गरेर माथि जान्छ भने 345तिरको टार्गेट चाहिँ सिएचएलमा पनि राख्न सक्नुहुन्छ है। ल, अर्को साथीले लेख्नु भएको छ, सर फाइनेन्सकोबाट कुन स्टक बाई गर्दा होला भन्नुभएको छ। फाइनेन्सको पनि अलिकति रिस्क नभएको स्टकहरू हेर्नु न, रिडी भन्नुभएको छ है। अब हेर्नुहुन्छ भने रिडीमा पनि आज हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि आज रिडीमा लगभग माथिल्लो रेन्जमै प्राइस होल्ड भइराखेको छ होइन। अहिले कतिमा छ त भन्दाखेरि रिडी अहिले 356को रेन्जमा छ, यो सपोर्टभन्दा माथि नै छ। 345भन्दा माथि रहँदासम्म रिडीलाई पनि तपाईँहरूले वेट नै गर्दा राम्रो हुनसक्छ है। त्यसलाई पनि त्यहाँनिरमा पनि तपाईँले वेट नै गर्दा राम्रो हुन्छ। अब नेक्स्ट टार्गेट भनेको लगभग 400तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। जिएलएच भन्नुभएको छ है, जिएलएच। ल, अब जिएलएचमा पनि हेर्नुहुन्छ भने ग्रिन लाइफ हाइड्रोमा आज केही करेक्सन देखिएको रहेछ सामान्य होइन। यसले यो सपोर्टलाई अलिकति ब्रेकडाउन चाहिँ गरेको देखियो, तर पनि अबको हाम्रो सपोर्ट एरिया भनेको यो एरिया चाहिँ हाम्रो सपोर्ट एरिया होइन। यो एरिया 300को रेन्ज यसको सपोर्ट हो। 300भन्दा तल नआउँदासम्म, बिलो नआउँदासम्म तपाईँहरूले वेटै गर्ने हो भने अबको नेक्स्ट टार्गेट भनेको हाम्रो 330सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ त्यसमा है। एनटिसी हेरिदिनु न सर भन्नुभएको छ, एनटिसी हेरौँ है त। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला। अब एनटिसीमा आज अलिकति सेलिङ आयो होइन। एनटिसी तपाईँको लगभग केही सेलिङ आएको छ एनटिसीमा। अहिले कतिमा छ भन्दा 895को रेन्जमा छ होइन। अलिकति सेलिङ देखिएको छ, तर पनि अब यहाँबाट बढेर गयो भने एनटिसीको टार्गेट भनेको 950तिरको टार्गेट चाहिँ अझै पनि राख्न सकिन्छ, आत्तिनुपर्ने अवस्था छैन है। ल, टिटिएल भन्नुभएको छ साथीहरू, टिटिएल हेरौँ है त। अब टिटिएलमा पनि आज केही पोजिटिभ भएको छ होइन, बिस्तारै बिस्तारै यसमा पनि केही पोजिटिभ भएको छ, 954को रेन्जमा छ। अब तत्काल यहाँबाट बढेर गयो भने 1000 प्लसको 1015सम्मको टार्गेट चाहिँ टिटिएलमा राख्न सकिन्छ। सम्पदा भन्नुभएको छ है, सम्पदा हेरौँ है त। अब सम्पदामा आज चाहिँ केही गिरावट देखियो, जसरी बढेको थियो अहिले केही गिरावट पनि देखिएको छ। अहिले 905को रेन्जमा छ सम्पदा होइन। अब अहिले चाहिँ यो रेन्जमा भनेको तपाईँले होल्ड नै गर्दा राम्रो हुन्छ र यहाँबाट बढ्यो भने 970तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल, बिएफसी भन्नुभएको छ है, बिएफसी। बेस्ट फाइनेन्स पनि अहिले हेर्नुहुन्छ भने अहिले साइडवेज प्याटर्नमा देखिन्छ होइन। अब यहाँबाट बढ्दै गयो भने टार्गेट भनेको बेस्ट फाइनेन्सको 550तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। समता भन्नुभएको छ है त। अब समतामा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा अहिले 866को रेन्जमा छ समता होइन। आज केही करेक्सन देखिएको रहेछ, 3%को करेक्सन, तर पनि यसले सपोर्टबाट चाहिँ माथि नै छ भनेपछि वेटै गर्दा राम्रो हुन्छ। अब यहाँबाट बढेर गयो भने 930सम्मको टार्गेट चाहिँ तपाईँले समतामा राख्न सक्नुहुन्छ है। सिक्लेस भन्नुभएको छ है, सिक्लेस हाइड्रो है त। अब सिक्लेस हाइड्रोमा अलिकति डाउनवर्डकै सेन्टिमेन्ट छ होइन, अलिकति डाउन ट्रेन्डमै देखिएको छ, प्रफिट बुकमै देखिएको छ। अब यसमा मेजर तपाईँले हेर्न पर्ने कुरा के त भन्दा हेर यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन गरेर तल आयो भने यो ट्रेन्ड लाइनलाई लगभग 610 भन्दा तल आउँछ भने चाहिँ तपाईँले आफ्नो स्टप लसको साइडबाट हेर्दा राम्रो हुनसक्छ है सिक्लेसमा। डिटिबिएल भन्नुभएको छ, डिडिबिएल हेरौँ है त। अब डिडिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 886को रेन्जमा छ होइन। डिडिबिएल यहाँबाट बिस्तारै अप ट्रेन्ड चाहिँ लागेको हो डिप्रोक्स लघुवित्त पनि होइन। अबको टार्गेट भनेको तपाईँको यसको चाहिँ 950तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। यहाँबाट बढेर गयो भने यो सपोर्टलाई ब्रेकडाउन नगरिकन यो सपोर्टभन्दा माथि नै फर्क्यो भने चाहिँ लगभग तपाईँले 950सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एनएलआइसी भन्नुभएको छ है, एनएलआइसी है। अब एनएलआइसीमा पनि अहिले हेर्नुहुन्छ भने 825मा छ होइन। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको लगभग 860 फर्स्ट टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 880तिरको टार्गेट चाहिँ राख्न सकिन्छ है। इडिबिएल भन्नुभएको छ है त। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। इडिबिएलमा पनि आज केही प्रफिट बुक देखियो होइन। अब अहिले साइडवेज छ, कहिले अप एन्ड डाउन जिगज्याग भइराखेको छ इडिबिएलमा पनि होइन। अब यहाँबाट बढ्यो भने लगभग तपाईँको टार्गेट भनेको 860 660सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। तपाईँको स्टप लस पोइन्ट भनेको 610लाई हेर्नुहोस् होइन। 610भन्दा तल आएन भने राम्रै मान्न सकिन्छ त्यसलाई है। एनआइसिए भन्नुभएको छ। अब एनआइसिए नि बिस्तारै बिस्तारै अपट्रेन्डको यात्रातिर लागेको छ होइन। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको लगभग 415-20तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एनआइसिएसिएमा है। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानुहोला। केएसबिबिएल भन्नुभएको छ है। अब केएसबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने 506को रेन्जमा छ केएसबिबिएल होइन। अब यहाँबाट बढ्दै जाने हो भने 530-35सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अहिले ओभरअल ट्रेन्ड राम्रै छ, त्यस्तो आत्तिनु पर्ने कुरा चाहिँ देखिँदैन है। ल, एमएससिएल भन्नुभएको छ है साथीहरूले, एमएससिएल। ल, अब एमएससिएलमा पनि हेर्नुहुन्छ भने 383को रेन्जमा छ एमएससिएल होइन, 383को रेन्जमा छ एमएससिएल है। अब अहिले यसमा चाहिँ ओभरअल ट्रेन्ड चाहिँ अलि डाउनवार्डमै छ, अलिकति बढेर गयो भने यो माथिको टार्गेट लगभग 400तिरको यसको फर्स्ट सेलिङ टार्गेट र त्यसलाई पनि ब्रेक गरेर गयो भने त बल्ल 415तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ल, एसएआइएल भन्नुभएको छ साथीहरूले, एसएआइएल है। अब एसएआइएलमा पनि आज केही बिस्तारै अलिकति मुभ दिन खोजेको छ एसएआइएल, धेरै समय साइडवेज बस्यो होइन। अब तत्कालको टार्गेट भनेको 1390 र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ बल्ल 1460तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। हुर्जा भन्नुभएको छ है त। र अरू नयाँ साथीहरूले जो जसले आज मात्रै हाम्रो भिडियोहरू हेरिराख्नु भएको छ भने तपाईँहरूले सब्सक्राइब गरेर पनि हामीसँग जोडिनु होला, किनभने बेलुका 8 बजे सधैँ तपाईँले दैनिक एनालाइसिसको अपडेट भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो स्टकको बारेमा पनि एनालाइसिसहरू हेर्न सक्नुहुन्छ। ऊर्जामा पनि राम्रै ट्रेन्ड छ, अहिले हायर हाईकै ट्रेन्डमा छ। अब स्टप लस भनेको 285 हो, 285भन्दा तल आएन भने हामी वेटै गर्दा राम्रो हुन्छ होइन। त्यस पछाडि बढेर गयो भने नेक्स्ट टार्गेट भनेको 320तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ल, आरएफपिएल भन्नुभएको छ है, आरएफपिएल। अब आरएफपिएलमा पनि हेर्नुहुन्छ भने 424मा छ अहिले आरएफपिएल होइन। आरएफपिएल कतिमा छ? 424मा छ। बिस्तारै बिस्तारै ट्रेन्ड चाहिँ राम्रै हुँदैछ। अबको टार्गेट भनेको लगभग 460-65सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यसलाई ब्रेक गरेर गयो भने स्टप लस पोइन्ट भनेको तपाईँको 400लाई चाहिँ स्टप लस पोइन्टको रूपमा हेर्न सक्नुहुन्छ है। ल, युपिसिएल भन्नुभएको छ, युपिसिएल है त। युपिसिएलमा पनि ट्रेन्ड ठिकै छ, माथिल्लो रेन्जमै आएर कन्सन्ट्रेट भएर बसिरहेछ। अब यसको टार्गेट हेर्नुहुन्छ भने तपाईँले लगभग 435तिरको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है।
ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जाउँ है साथीहरू। र कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र फेरि पनि म के भन्न चाहन्छु भन्दा यो भिडियोलाई एउटा एजुकेसन पर्पोजको रूपमा, रिफरेन्सको रूपमा लिनुहोला है। यहाँ कुनै पनि स्टकलाई हामी बाहिर सेलको लागि रेकमेन्ड चाहिँ गर्दैनौँ होइन। जस्ट तपाईँले गरेको टेक्निकल रूपमा के देखिन्छ त्यसलाई चाहिँ हामी तपाईँहरूको स्टकलाई चाहिँ हेर्ने प्रयास गर्छौँ है। ल जिबिएल भन्नुभएको छ है, जिबिएल हेरौँ त। अब जिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ, 516को रेन्जमा छ जिबिएल। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 540को चाहिँ फर्स्ट सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। सर नमस्कार, मैले स्टकमा एसआइपी गरेको छु, हरेक मन्थ बाई गर्छु, बट मैले डब्लुएसिसी किन्दा गर्दा जाँदा हुन्छ कि एकपटक सेल गरेर वाक गर्ने हुन्छ भन्नुभएको छ। खासमा चाहिँ तपाईँले भन्न खोजेको कुरा मैले बुझिनँ। तपाईँले वाक किन गर्नु पर्यो र तपाईँले एसआइपी गर्दै हुनुहुन्छ भने त किन्दै किन्दै जाने हो नि, घटेको बेलामा थप्दै थप्दै जानु न। सिन्धु टार्गेट भन्नुभएको छ, सिन्धु हेरौँ है त, सिन्धु हेरौँ है त। अब सिन्धुमा पनि अहिले हेर्नुहुन्छ भने केही सामान्य करेक्सन चाहिँ भएको छ, तर सिन्धुले नै ट्रेन्ड रिभर्स चाहिँ गरेको छ होइन। फर्स्ट टार्गेट यसको 915 थियो, अब त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने 980-85सम्मको टार्गेट चाहिँ सिन्धुमा राख्न सकिन्छ है। नमस्कार सर, एनएमएफबिएसको बारेमा भन्नुभएको छ है, एनएमएफबिएस है। ल अब एनएमएफबिएस हेर्नुहुन्छ भने नेसनल माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने अहिले कतिमा छ, 1199को रेन्जमा छ। यसमा पनि सामान्य करेक्सन छ। अब 1180-85सम्म चाहिँ तपाईँले वेट नै गर्नु पऱ्यो, स्टप लस हेर्नु पऱ्यो। नेक्स्ट टार्गेट भनेको 1240 र त्यसलाई पनि ब्रेक गरेर गयो भने 1280तिरको टार्गेट चाहिँ राख्न सकिन्छ है। एचआरएल भन्नुभएको छ, एचआरएल हेरौँ है त। अब एचआरएलमा पनि अलिअलि अहिले तत्काललाई हेर्दा साइडवेज देखिएको छ एचआरएल होइन, 876को रेन्जमा छ होइन। अब तपाईँले यो रेन्जमा हेर्नुहुन्छ भने तपाईँको स्टप लस 850 हो, अहिले आत्तिनै पर्दैन। तपाईँले अलिअलि एकुमुलेसन एभरेजिङ गरेर राख्ने हो भने अबको टार्गेट भनेको 960 हुँदै 1000सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। सर यो मार्केट 3030सम्म बिना सेल I खाने जस्तो छ, प्लिज भनिदिनु ल भन्नुभएको छ। के भन्नुभएको? अब 3000को टार्गेट चाहिँ हो हाम्रो पहिलो टार्गेट। अब त्यसलाई कसरी ब्रेक गर्छ भन्ने कुराहरू हेर्नु पर्यो है। सर एसएचएचएल भन्नुभएको छ है, एसएचएचएल हेरौँ। अब एसएचएचएलमा पनि अहिले माथिल्लो रेन्जमै छ, 237को रेन्जमा छ एसएचएचएल। सर्ट टर्म टार्गेट भनेको 250 र त्यसलाई पनि ब्रेक गर्यो भने 265को चाहिँ हाम्रो नेक्स्ट टार्गेट चाहिँ राख्न सक्छौँ एसएचएचएलमा है। सर नमस्कार, साइनको भनिदिनु भन्नुभएको छ, साइन। अब साइनलाई पनि अहिले हेर्नुहुन्छ भने माथिल्लो रेन्जमै छ, आज केही गिरावट भए पनि आत्तिनुपर्ने अवस्था चाहिँ छैन। अबको टार्गेट भनेको 460सम्मको टार्गेट चाहिँ तपाईँले साइनमा राख्न सक्नुहुन्छ है। एनआरएन भन्नुभएको छ है। अब एनआरएन पनि अहिले हेर्नुहुन्छ भने माथिल्लो रेन्जमै छ। अब यसको तत्कालको टार्गेट भनेको 1680 हो है, एकदमै सर्ट टर्म टार्गेट भनेको 1680 हो। तपाईँको स्टप लस भनेको 1530 हो। त्यस कारणले अहिले यो जोनमा भनेको तपाईँले होल्ड नै गर्दा चाहिँ राम्रो हुनसक्छ। त्यस कारणले म फेरि पनि भन्न चाहन्छु, यो मार्केटमा तपाईँहरू पनि हामीसँग यो बेलामा यो बुल मार्केटमा हामीसँग अनलाइन क्लासमा रहेर ट्रेडिङ ग्रुपमा पनि जोइन गर्न चाहनुहुन्छ भने फेरि पनि हाम्रो यो स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले मलाई फलो गरेर म्यासेज गर्न नबिर्सनुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियोलाई लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।